बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, मौसमी खेती लगाउन सकियो भने लाभ पनि बढी प्राप्त हुन्छ। बेमौसमी तरकारीको दाँजोमा हावा, पानी, सिँचाइ, माटोको पोषक तत्त्वको सन्तुलन जस्ता कारण मौसमी खेतीबाट लाभ बढी प्राप्त हुने हो। अहिले अर्थात् वैशाख जेठ महिनामा कस्ता खालका तरकारी खेती लगाउन सकिन्छ सन्दर्भमा तयार पारिएको जानकारीमूलक सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। वैशाख महिनामा खास गरी फल तरकारी बाली खेती गरिन्छ, जसले गर्मी मौसम मन पराउँछन्। जस अन्तर्गत गोलभेडा, भण्टा, खुर्सानी, सिमी र रामतोरिया पर्छन्।
यो सिजन भने मुख्य गरेर चाहिँ यो गर्मी मन पराउने तरकारी बालीहरू जस्तै यो गोलभेडा भयो, खुर्सानी, भन्टा, भेडे खोर्सानी, त्यसपछि गएर अकबरे खोर्सानी लगायतका बालीहरू चाहिँ लगाउने समय र यो किसानहरूले चाहिँ जुन यो फागुन चैतमा लगाउनु भएका काँक्रा, फर्सी, घिरौँला लगायतका चाहिँ बालीहरूको चाहिँ स्याहार सम्भार गर्ने समय हो। र यसबाहेक चाहिँ यो विशेष गरेर चाहिँ यो चैतदेखि लिएर यो जेठ महिनासम्ममा चाहिँ किसानहरूले चाहिँ सिमी, बोडी यिनीहरू तरकारी बालीहरू पनि लगाउन सक्नुहुन्छ।
यस प्रकारका तरकारीहरूको प्राय खेती वर्षायाममा गरिने हुनाले संरचनामा पानी जम्न नदिने र बिरुवालाई पानीबाट जोगाउन सकियो भने लामो समयसम्म उत्पादन लिन सकिन्छ।
यो गोलभेडा, खुर्सानी, भन्टा, सिमी, बोडीहरू लगाउनुहुन्छ भने उहाँहरूले के ध्यान दिनु पर्यो भने यो समय चाहिँ अब अत्याधिक वर्षा हुने समय र गर्मीको समय भए हुनाले गर्दा यो बेर्ना लगाउनको लागि चाहिँ ड्याङहरू, ब्याडहरू तयार गर्दाखेरि चाहिँ उचो किसिमको चाहिँ ड्याङ तयार गर्नु पर्यो, जसमा पानी जम्न दिनु भएन। र मलखाद चाहिँ अब विशेष गरेर चाहिँ यो बालीलाई चाहिँ जस्तै अब यो गोलभेडा, यो खुर्सानी यिनीहरू चाहिँ अलि 5-6 महिनासम्म उत्पादन दिने बाली भए हुनाले गर्दा त्यसलाई चाहिँ कम्तीमा पनि 2-3 किलो चाहिँ प्रति बोट हुने गरेर चाहिँ कम्पोस्ट मलको व्यवस्था र अब माटोको अवस्था अनुसार चाहिँ रासायनिक मलको मात्रा, जस्तै अब हामीले साधारणतया भन्दाखेरि के भन्छौँ भने प्रति बोट चाहिँ 5 देखि 10 ग्राम हुने गरेर चाहिँ रासायनिक मलको चाहिँ प्रयोग चाहिँ सुरुको जमिन तयारीको अवस्थामा चाहिँ प्रयोग गर्नु पर्यो।
यस समूहका भिन्डी बाहेक सबैको बेर्ना उत्पादन गर्न सकिन्छ। यसका लागि पानी नजम्ने बलौटे तथा दोमट माटो उपयुक्त हुन्छ, जसमा माटोको पीएच 6 देखि 7 सम्मलाई उपयुक्त मानिन्छ। फल तरकारी बाली लामो समयसम्म उत्पादन दिने भएकाले यसको समुचित मलखाद व्यवस्थापनमा ध्यान दिन जरुरी छ।
सिमी बोडी यिनीहरूको हकमा चाहिँ के हुन्छ भने हामीले डाइरेक्ट चाहिँ लगेर यो सिधै जमिनमा बिउ रोप्छौँ। बिउ रोपेपछि बिउ उम्रिनको लागि कम्तीमा चाहिँ 10-15 दिन लाग्छ। अब त्यो अवधिमा झारपातहरू बढ्यो भने सिमी बोडीहरू चाहिँ लगाएका यी बालीहरू चाहिँ राम्रोसँग बढ्न सक्दैन, त्यही भएर झारपात चाहिँ हटाउने कार्य गर्नुपर्छ। अब यो चाहिँ गोलभेडा, खुर्सानी, भन्टाको चाहिँ हामीले बेर्ना रोप्छौँ। अब बेर्ना रोप्दा चाहिँ स्वस्थ 3-4 पात भएको चाहिँ अलि मोटो बेर्नाहरू रोप्नलाई चाहिँ किसानले 25 देखि 30 सेन्टिमिटरको चाहिँ फरकमा चाहिँ उहाँहरूले खोर्सानी भन्टाहरू रोप्नु पर्यो। अब अकबरे खोर्सानीको हकमा चाहिँ आधा मिटर कम्तीमा दूरी हुनु पर्यो, किनभने त्यो बढी फैलिन्छ। र गोलभेडाको हकमा चाहिँ हामीले के भन्छौँ भने 40 देखि 50 सेन्टिमिटर चाहिँ कम्तीमा चाहिँ बोटदेखि बोटसँगको दूरी कायम गरेर राखेर रोप्नु पर्यो। र रोकिसकेका चाहिँ जुन गोलभेडाका बोटहरू छन्, जुन फुल फुल्न लागेका, अब त्यसमा चाहिँ नियमित रूपमा निरीक्षण गरेर साइडबाट आएका मुनाहरू चाहिँ हटाउँदै जाने कार्य गर्न आवश्यक हुन्छ। र अब यो गोलमेडालाई चाहिँ थाक्रा दिने कार्य, त्यस्तै सिमी बोडी जुन उम्रिसकेका छन्, हुर्किसकेका चाहिँ सिमी बोडी लहरा जाने खाले चाहिँ यी प्रजातिहरूलाई चाहिँ थाक्रा दिने कार्य गर्न आवश्यकता हुन्छ भने अब काँक्रा फर्सी घिरौँला भने यो मध्य पहाडी क्षेत्रमा यतिखेर चाहिँ लगभग फुल फुल्ने समय हो। अब फुल फुल्ने समयमा किसानले नियमित रूपमा चाहिँ रोग किराको प्रकोप छ कि छैन भनेर निरीक्षण गर्नु पर्यो। त्यसपछि गएर अब राम्रोसँग चाहिँ थाक्रामा चाहिँ यी काँक्रा फर्सी घिरौँलाहरू गएको छ कि छैन भनेर निरीक्षण गर्न जरुरी हुन्छ। र यो बिचमा चाहिँ सकिन्छ भने चाहिँ यदि गाईबस्तुको पिसाब छ भने यी काँक्रा फर्सी घिरौँला गोलमेडा लगायतका बालीलाई चाहिँ 10 देखि 15 दिनको फरकमा चाहिँ एक
व्यावसायिक रूपमा कृषि गर्ने किसानले सबैभन्दा पहिला माटोको छनौट, कुन जातको तरकारी लगाउने हो त्यसको बारेमा ज्ञान हुनु आवश्यक छ भने यस प्रकारका तरकारी बालीमा रोग लाग्न नदिनका लागि 1 भाग गाईको पिसाब र 3 भाग पानी मिसाएर स्प्रे गर्न सकिन्छ।
अब यो समयमा अलिकता चाहिँ हुर्किसकेका जस्तै काँक्रा फर्सी घिरौँला लगायतका बालीमा चाहिँ थप मलखादको पनि आवश्यकता पर्न सक्छ। अब उहाँहरूले के निरीक्षण गर्न जरुरी हुन्छ भने बिरुवाको वृद्धि विकास राम्रोसँग भइरहेछ कि छैन। यदि राम्रोसँग वृद्धि विकास भएको छ भने बोटहरू चाहिँ स्वस्थ छन्, हरिया छन्, पहेँला पातहरू पहेँला भएका छैनन् भने चाहिँ थप मलखाद दिन जरुरी भएन। अन्यथा चाहिँ जस्तै फुल फुल्ने अवस्थामा पुगेका काँक्रा फर्सी घिरौँलालाई चाहिँ हामीले सूक्ष्म तत्त्वको प्रयोग गर्नुहोस् भनेर भन्छौँ। जस्तै मल्टिप्लेक्स लगायतका सूक्ष्म तत्त्व चाहिँ 10-15 दिनको फरकमा 1 ग्राम चाहिँ 1 लिटर पानीमा 2 ग्राम 2 मिलिलिटरको दरले चाहिँ हालिदिनु भयो भने त्यसले चाहिँ बिरुवाको वृद्धि विकास पनि राम्रो गराउनका साथै उत्पादकत्व पनि वृद्धि गर्नमा सहयोग गर्छ।
तरकारी बालीमा पछिल्लो समय विषादीको प्रयोग अत्याधिक मात्रामा हुने गरेको छ। यसलाई न्यूनीकरण गर्न प्राङ्गारिक मल, वातावरण मैत्री विषादीको प्रयोगमा समेत किसानले ध्यान दिन जरुरी छ। साथसाथै मौसम र मौसमजन्य समस्याका विषयमा जानकारी राख्न सके जुनसुकै समयमा पनि लाभ लिन सकिन्छ। त्यसैले लाभ दिने बालीको पहिचान गरेर उत्पादनतर्फ लाग्ने कि?
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Internet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation. साना किसानका लागि तरकारी खेती आय आर्जनको गतिलो स्रोत बन्न सक्छ। यसलाई व्यापक बनाउन सके मुलुक तरकारीमा आत्मनिर्भर बन्छ। यस लक्ष्यमा पुग्न तरकारी विकास निर्देशनालयले युवा कृषि उद्यमीलाई पेसामा आकर्षित गर्ने प्रयास गरिरहेको छ।
एक्सपोर्टेबल कमोडिटीहरूमा मात्रै काम गर्ने हिसाबले यो प्रोजेक्टले काम गर्ने इन्टेन्सन देखाएको छ र काम गरिरहेछ।
कृषि पेसामा लागेका उद्यमीहरूलाई व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी उत्पादनमा संलग्न गराई तरकारीमा आत्मनिर्भर बनाउन र बेरोजगार युवाहरूलाई देशमा नै रोजगारको अवसर बढाउँदै लैजाने कार्यक्रम सरकारको प्राथमिक कार्यक्रम हो। कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउन उत्पादनमा जोड दिने सरकारको तयारी छ।
हामीले ताजा ताजा यहीँ उत्पादन गर्ने, यहीँ उत्पादन गरेका चिजहरू हामी खाने र तपाईँहरूले राख्नु पनि भयो किसान दिदीबहिनीहरूले, दाजुभाइहरूले। हामीले उत्पादन गर्छौँ, हाम्रो चाहिँ बजार व्यवस्थापन हुँदैन, हाम्रा चाहिँ भण्डारणका स्टोरहरू हुँदैन। अहिले हामी 58 बुँदेमा के भनेका छौँ भने प्रत्येक प्रदेशमा, सातवटै प्रदेशमा ठुला कृषि उद्योगहरू हामीले राख्छौँ भनेका छौँ, त्यो पनि भण्डारण सहितको राख्छौँ भनेका छौँ।
तरकारीको ठूलो बजार काठमाडौं कालीमाटी तरकारी तथा फलफूल बजारको तथ्याङ्क हेर्दा 15 वर्ष अघि आलुदेखि अन्य सबै खालका तरकारीको करिब 80% माग भारतबाट आयातित तरकारीले गर्थ्यो। त्यो आयात परिणाम घटेर अहिले करिब 36%मा झरेको छ। अहिले भारतबाट आयात भएको 35% र नेपालको आन्तरिक उत्पादन 65% तरकारीले कालीमाटीको माग धानेको छ। यसरी हेर्दा नेपाल अब क्रमशः तरकारीमा आत्मनिर्भरताको बाटोमा लागेको अधिकारीहरूको बुझाइ छ।
अहिले हामी चाहिँ 30% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गरिरहेछौँ भनेको कुराहरू छ भने अहिले कृषि क्षेत्रको चाहिँ करिबन 7 खर्बको हाम्रो ट्रान्जेक्सन छ भने यसलाई 12-13 खर्बमा पुऱ्याउनुपर्छ। तर अरू सेक्टर गर्नु पर्दाखेरि यसको कन्ट्रिब्युसन 30%बाट तर 20-22%मा झर्नुपर्छ। वर्ल्डको कन्ट्रिब्युसन हेर्नुहुन्छ भने एग्रिकल्चर सेक्टरको जम्मा 8% मात्रै, भारतको मित्र राष्ट्र भारतको हेर्नु भने चाहिँ 15% मात्रै कन्ट्रिब्युसन जिडिपीमा चाहिँ एग्रिकल्चर सेक्टरको छ। तर हाम्रो त निकै नै छ। त्यो भनेको चाहिँ हाम्रो सर्भिस सेक्टर र इन्डस्ट्रियल सेक्टर अगाडि बढ्न सकिरहेको छैन। अब तपाईँहरू जस्तै युवाहरूले जो कृषिमा लाग्नुभएछ, राम्रो राम्रो ठाउँबाट सिप आर्जन गरेर राम्रो राम्रो कलेजबाट पढेर हामीले परिकल्पना गरेको।
जलवायुको विविधताका कारण नेपालमा बेमौसमी तरकारी खेती गरी प्रशस्त आय आर्जन गर्ने सम्भावना छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 2,80,000 हेक्टर जमिनमा तरकारी खेती गरी वार्षिक 38 लाख मेट्रिक टन तरकारी उत्पादन भइरहेको छ।
नेपालमा तरकारी उत्पादन 38 लाख मेट्रिक टन, एरिया चाहिँ अब 2,80,000 हेक्टरमा क्षेत्रफलमा छ हैन। टेन्टेटिभ भनिरहेको छु मैले, ठ्याक्क डाटा भन्दा पनि त्यो एरियामा छ। हामी तरकारीमा चाहिँ झन्डै झन्डै आत्मनिर्भरै छौँ क्या भन्न बेलामा।
तरकारी खेतीका यी विविध सम्भावनालाई आयमा रूपान्तरण गर्न जेठ 7 र 8 गते ललितपुरको खुमलटारमा राष्ट्रिय कार्यशाला गोष्ठीले एउटै जमिनमा अन्य खेतीका तुलनामा तरकारीबाट बढी आय आर्जन हुने कुरामा जोड दिँदै प्रतिफलका हिसाबले तरकारी खेती उपयुक्त भएको निष्कर्ष निकालेको छ।
किसानले उत्पादन गरेर रहरै हुँदैन नि, जब उसको मूल्य चाहिँ 10 रुपियाँमा पनि बिक्री भइरहेको छैन उत्पादन हुने समयमा, जबकि अफ सिजनमा त्यसको चाहिँ 80 रुपियाँभन्दा बढी गएको देखियो है। अफ सिजनमा उपलब्ध गराउनलाई त्यसैले समन्वयकारी अब हुनु पर्यो नि, यो स्टोरेजको व्यवस्था पनि हुनु पर्यो। त्यसैले चाहिँ पोस्ट हार्भेस्ट, बजार विकास, किसानहरूको पनि अघि समस्या सुन्यौँ, यी सबैको समन्वयात्मक रूपमै गयो भने अगाडि बढ्छ होइन। अहिले चाहिँ आयात प्रतिस्थापनको लागि चाहिँ त्यो जरुरी पनि भयो।
नेपालमा तरकारी खेतीको विकासका लागि कृषि विकास मन्त्रालय अन्तर्गतको तरकारी विकास निर्देशनालयले मुख्य भूमिका खेलेको छ। यसैगरी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको बाली अनुसन्धान विभाग पनि तरकारी खेतीको विकासका लागि सहयोगी सरकारी संयन्त्र बनेको छ। यी सरकारी निकायका साथमा विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्था पनि तरकारी खेतीका लागि सहयोगको भूमिका निर्वाह गरिरहेका छन्। यसबाट तथ्यमा फरक देखिने सकारात्मक प्रतिफल पनि प्राप्त भएको छ। यस प्रतिफललाई प्रोत्साहन गर्न सरकारी प्रयास चलिरहेका छन्। यसरी तरकारी उत्पादनमा बढ्दै गएको नेपालको आत्मनिर्भरताका लाभ लागत विश्लेषण गरी प्राप्त सकारात्मक पक्षको संस्थागत व्यवस्थापनमा अघि बढ्ने कार्यक्रम सञ्चालन अहिलेको आवश्यकता हो। सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिंक र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, किसानहरूले लगाएको तरकारी तथा फलफूलमा लाग्ने रोग किराको परीक्षण गर्न सरकारले बाली संरक्षण प्रयोगशाला स्थापना गरेको छ। मुलुकका 5 विकास क्षेत्रमा स्थापना भएका यस्ता प्रयोगशालाले बाली संरक्षणमा किसानहरूलाई कसरी लाभ पुर्याइरहेको छ र प्रयोगशालाले तरकारी तथा फलफूलमा लाग्ने रोग किराको परीक्षण कसरी गरिरहेको छ, यसै विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
विषादीको अवशेष छ कि छैन अथवा मान्छेलाई उपभोक्ताले खान योग्य छ कि छैन भनेर परीक्षण गर्ने एउटा चाहिँ मोनिटरिङ टुल्स हो।
बालीमा लाग्ने विभिन्न शत्रुजीवहरूको पहिचान र व्यवस्थापनको लागि उचित सरसल्लाह, बाली संरक्षण सम्बन्धी प्रविधिको प्रचार प्रसार, जिल्ला जिल्लामा बाली संरक्षण सम्बन्धी समस्यामा सहयोग गर्ने उद्देश्यले बाली संरक्षण प्रयोगशाला सञ्चालनमा छन्। यसका लागि नेपाल सरकारको बाली संरक्षण निर्देशनालय अन्तर्गत साबिकका 5 विकास क्षेत्रमा क्षेत्रीय बाली संरक्षण प्रयोगशालालाई स्थापना गरी सञ्चालनमा ल्याएको छ। प्रयोगशालामा प्राविधिक जनशक्ति खटिन्छन्। उनीहरूको मुख्य काम बालीमा लाग्ने रोगको पहिचान र खतरा व्यवस्थापनका बाटो पहिल्याउनु हो।
किसानहरू दाजुभाइबाट चाहिँ स्याम्पलहरू आउँछ होइन। स्याम्पलहरू हामीले आइसकेपछि हामी चिन्न नसकेको स्याम्पलहरू चाहिँ ल्याबमा आएर परीक्षण गर्छौँ। अब ल्याबमा चाहिँ परीक्षण गर्ने विधिहरू फरक फरक छ होइन। अब अहिले हामीले चाहिँ सिम्पल माइक्रोस्कोप विधि चाहिँ हामी चाहिँ परीक्षण गर्दैछौँ। अब एउटा यो स्याम्पल पऱ्यो, यसको लागि हामीले टिचिङ मेथडबाट चाहिँ अहिले हामीले यो फङ्गाई यो चाहिँ ढुसीबाट लागेको चाहिँ के कुन ढुसी लागेकोबाट लागेको भनेर चाहिँ हामीले चाहिँ परीक्षण गर्दैछौँ।
प्रविधि र प्राविधिक जनशक्तिको उपलब्धता हुँदाहुँदै नेपाली किसानहरू अनुमान र अनधिकृत व्यक्तिको सल्लाहमा कीटनाशक विषादीको प्रयोग गर्छन्। यस प्रकारका गतिविधिमा कमी ल्याउने काम गर्नु प्रयोगशालाको अर्को जिम्मेवारी हो।
यो ल्याबमा चाहिँ हामीले चाहिँ मुख्य काम भनेको चाहिँ एउटा ट्राइकोडर्मा जुन चाहिँ हाम्रो स्रोत केन्द्रहरू छ किसानले बनाएको, त्यो ठाउँमा चाहिँ हामीले ट्राइकोडर्माको चाहिँ मदर कल्चर यहाँबाट पठाउँछौँ। जुन चाहिँ अहिले तपाईँहरूले हेर्नुभयो त्यो पेटी प्लेटमा राखेको चाहिँ हरियो हरियो चाहिँ रङ भएको। र अर्को हाम्रो काम चाहिँ किसानहरूले या जिल्लाहरूबाट कुनै पनि रोग या किराको स्याम्पल आएपछि चाहिँ हामीले यहाँ चाहिँ हेर्छौँ हामीले। र खास गरी रोगको चाहिँ स्याम्पलमा हेर्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ हामीले डिफ्रेन्ट मिडियाहरू, ग्रोथ मिडियाहरूमा राखेर, मोइस्ट च्याम्बरमा राखेर त्यो ढुसीहरूको चाहिँ वृद्धि हेरेर चाहिँ हामीले माइक्रोस्कोपमा राखेर चाहिँ आइडेन्टिफाई गर्छौँ।
प्रयोगशालामा परीक्षणका लागि ल्याइने नमुना प्राविधिकहरूको अनुगमन तथा स्थलगत निरीक्षणका क्रममा सङ्कलन गरिन्छ। बालीको पकेट क्षेत्रमा कृषकहरूले लगाएको खाद्यान्न, नगदी तरकारी तथा फलफूलहरूमा लागेको हानिकारक रोग र किराको प्रयोगशालामा पहिचान गरिन्छ। यस रोग किराको पहिचान बाहेक बाली संरक्षण कार्यक्रम अन्तर्गत बालीका लागि शत्रुजीव तथा मित्र जीवबारे जानकारी लिन सर्भे पनि गर्ने गरिएको छ।
रेप्लिकेसनसम्म गर्छौँ, एउटामा, दुईटामा, तिनवटा, अनि यो एभरेज यहाँ देखाउँछ।
क्षेत्रीय स्तरमा विभिन्न बालीका शत्रुजीवको मानचित्र तयार गर्नु, समस्यागत अभियानमूलक बाली संरक्षण कार्यक्रम सञ्चालन गर्नु, रोग किराको संग्रहालय स्थापना गर्नु र विगतमा प्राप्त वैज्ञानिक तथ्यका आधारमा प्रभावकारी कार्यक्रमलाई निरन्तरता दिनु प्रयोगशालाका जिम्मेवारी हुन्। क्षेत्रीय बाली संरक्षण प्रयोगशाला पोखरा एक प्रतिनिधि हो। यहाँ व्यावसायिक कृषि कार्यक्रमलाई प्रभावकारी तुल्याउन बाली संरक्षण सेवा, एकीकृत शत्रुजीव व्यवस्थापन IPM, आन्तरिक तथा बाह्य प्लान्ट क्वारेन्टाइन, विषादी व्यवस्थापन जस्ता कार्यक्रम समन्वयनात्मक रूपमा सञ्चालन हुँदै आएका छन्।
यो प्रयोगशालाको काम भनेको रोग, किरा, झारपात आदि जसले चाहिँ कृषकको खेतबारीमा नोक्सान पुर्याउँछ त्यसलाई चाहिँ क्षति न्यूनीकरण गर्नको लागि विभिन्न कार्यक्रमहरू मार्फत र सरसल्लाह मार्फत क्षति न्यूनीकरण गर्ने नै हो। यस प्रयोगशालाबाट कृषकलाई चाहिँ खास गरेर मैले भन्दाखेरि दुई प्रकारले भन्ने गरेको छु, सेवा प्रदान गरिन्छ दुई तरिकाले। एउटा त ल्याब अथवा कार्यालय तथा ल्याबबाट चाहिँ प्रदान गर्ने सेवा छ भने एउटा चाहिँ कृषकको घर खेतमै गएर दिने सेवा, दुई प्रकार छ।
बालीका विभिन्न पकेट क्षेत्रका कृषकहरूलाई सहभागी गराएर स्थलगत बाली संरक्षण प्रविधिबारे जानकारी गराउने, तालिम दिने, बाली संरक्षण प्रदर्शनी मार्फत बालीमा लाग्ने शत्रु जीवहरूको नियन्त्रण व्यवस्थापनमा कृषक आफैमा सक्षम बनाउने र बाली संरक्षण सन्देश तथा प्राविधिक प्रकाशनका क्षेत्रमा प्रयोगशालाले सम्पादन गर्दै गरेका नियमित काम हुन्। यस्तै विषादी व्यवस्थापन कार्यक्रम अन्तर्गत विषादीको क्षेत्रीय खपत अभिलेख तयार गर्ने, विषादीको गुणस्तर र अवशेष जाँच सम्बन्धी कार्य गर्ने, क्षेत्रीय स्तरमा विषादीको वार्षिक खपतको अभिलेख तयार गर्ने, घरेलु एवं जैविक विषादी प्रवर्धनात्मक तथा चेतनामूलक कार्यक्रम चलाउने, विषादीको नकारात्मक प्रभाव तथा यसबाट बच्ने उपायका बारे जनचेतना फैलाउन वैज्ञानिक आधार तयार गर्ने काममा प्रयोगशाला लागिरहेका छन्। विनाशकारी जीवनाशक विषादीले जनस्वास्थ्य र वातावरण एवं जैविक विविधताको संरक्षण गर्न र पार्न सक्ने नकारात्मक असरका क्षेत्रमा पनि प्रयोगशालाबाट काम भइरहेको छ। विषादीको वैकल्पिक उपायहरूका लागि स्थानीय जडीबुटी तथा ज्ञानमा आधारित बाली संरक्षणको सुरक्षित र व्यवस्थित उपायको प्रयोग गराउन एकीकृत बाली संरक्षण, असल कृषि अभ्यास जस्ता पद्धतिको प्रचार प्रसार तथा अनुकरण गराउन सक्नु यसको अर्को महत्त्वपूर्ण उपलब्धि हो। वैज्ञानिक तथ्य र प्रविधिमा आधारित कार्यक्रम सञ्चालनबाट उपयुक्त र सरल बाली संरक्षण प्रविधिमा किसानको पहुँच पुगेको छ। यसबाट गुणस्तरीय कृषि उत्पादन वृद्धिमा बल पुगेको छ। प्रयोगशाला निदान सेवा, आइपिएम कृषक पाठशाला लगायत कृषि सेवा प्रदायकको अनुगमन, सुपरिवेक्षण तथा मूल्याङ्कन, सर्वे एन्ड सर्भिलेन्स, बायोपेस्टिसाइड तथा बायो एजेन्टहरूको उत्पादन तथा वितरण, आइपिएम सम्बन्धी सूचना आदान प्रदान र च्याउको बिउ उत्पादन तथा वितरण समेत प्रयोगशालाको अर्को काम हो। बाली उपचार शिविरमा किसानहरूलाई सहभागी गराएर प्रयोगात्मक एवं व्यवहारिक ज्ञान दिने कामले कृषिलाई आधुनिकीकरणमा टेवा पुगेको छ।
यो सिजनल अथवा भाइरल जस्तै अब अहिले हेरौँ गोलभेडामा टिटा चाहिँ बढी छ। यो सिजनल अथवा भाइरल रोगहरू र किराहरूले चाहिँ समस्या गर्छन्। अब हामीले चाहिँ निदानका तयारी गर्दा गर्दै आफू चाहिँ सचेत भएर चाहिँ कन्ट्रोलका उपाय गर्दा गर्दै पनि कहिलेकाहीँ रोगहरू बढिदिन्छन्। टेक्निसियनहरू किसानकोमै पुगिदिएदेखि समस्या आउनुभन्दा पहिला चाहिँ उनीहरूले चाहिँ सूचना दिएदेखि यस्तो छ अवस्था, समस्या आउँदैछ, डिफिसियन्सी भयो अथवा चाहिँ किराको आक्रमण देखियो आदि इत्यादि चाहिँ उनीहरूले सुरुमै सूचित गर्न सके हामीलाई, त्यो चाहन्थेँ।
नेपालमा बाली संरक्षण कार्यक्रमको सुरुवात सन् 2010-11 सालतिर त्रिभुवन ग्राम विकासको उन्नत खेती प्रणालीबाट भएको मानिन्छ। बाली जोगाउन जीवनाशक विषादी आयात गरेर जानी नजानी अन्धाधुन्द प्रयोग हुन थालेपछि वातावरण, कृषि पर्यावरण एवं मित्र जीवको अस्तित्व सङ्कटतिर लाग्यो। मित्र जीवको विनाश र शत्रु जीवको वृद्धिले एवं विषादी बढी प्रयोगको कारण विष पचाउने क्षमतामा वृद्धि हुँदा समस्या घट्न नभई बढ्ने क्रममा छ।
बालीमा लाग्ने रोगहरू त्यस पछाडि त्यसमा चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू के के गर्यौँ भने चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ, त्यसलाई ट्रिटमेन्ट कसरी गर्ने, त्यसलाई चाहिँ के गरेर चाहिँ हामीले किराहरूलाई सङ्कलन गर्ने, कसरी चाहिँ लिएर आउने भन्ने खालको कुराहरू सिक्यौँ। भर्खरै तलको हामीले क्लासमा चाहिँ माटो सम्बन्धीको ल्याबमा थियौँ हामी। माटोलाई चाहिँ हामीले कसरी जाँच्ने, त्यसमा चाहिँ के के किसिमका चाहिँ समस्याहरू आउँछन्, कस्तो खालको चाहिँ माटोमा बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ भन्ने खालको कुराहरू पनि हामीले चाहिँ तल सिकिराखेका थियौँ।
स्कुलमा पढाइराखेको विद्यार्थीहरूलाई पढाइराखेका थ्योरिटिकल्ली कुराहरू, सैद्धान्तिक कुराहरूलाई चाहिँ हामीले धेरै थोरै कुराहरू र स्पेसली रूपमा चाहिँ हामीले डिजिजका सिम्टमहरू प्रत्यक्ष रूपमा हामी यो बाली संरक्षण बाली प्रयोगशालामा चाहिँ बाली संरक्षण प्रयोगशालामा यस कास्कीमा आउनुको मेन उद्देश्य भनेको चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा सिम्टमहरू हामीले आँखाले देख्न सक्ने मात्रै जुन रोग किराका रोगहरू, किराहरू र रोगहरूका सिम्टमहरू, लक्षणहरू चाहिँ हामीले आँखाले देख्न सक्ने लक्षणहरू मात्रै हामीले त्यहाँ अवलोकन गराउँथ्यौँ र त्यसको ट्रिटमेन्टहरू गराउने गर्थ्यौँ भने यहाँ आएर हामीले चाहिँ के कसरी चेक जाँच गरिन्छ विद्यार्थीलाई हामीले पढाउँदाखेरि त थ्योरी सैद्धान्तिक रूपमा चाहिँ पढाउँथ्यौँ भने सबै शिक्षालयहरूमा चाहिँ यसरी हामीले ल्याबहरू राखेर यो धेरै खर्चिलो हुने हुनाले ल्याबहरू राखेर प्रत्यक्ष रूपमा हामी विद्यार्थीलाई शिक्षालयमै गराउन नसक्ने हुनाले विभिन्न ठाउँहरूमा जस्तो हामी हिजो लुम्ले गयौँ।
स्कुलमा पढेको थियौँ त्योभन्दा चाहिँ अलिक बढी नै यहाँ सरहरूले पनि अब हामीले जे जे पढेको थियौँ त्यो हामीले नदेखे पनि यहाँ यो बाली संरक्षणमा आएर चाहिँ माटोमा लाग्ने रोग किराहरूको बारेमा अलि हामीलाई राम्रोसँग देखाउनु भयो, प्रस्ट्याइदिनु भयो।
जलवायु परिवर्तनका कारण देखा परेका कृषिजन्य समस्या र समाधानका लागि खोजिएका अल्पकालीन समाधानका बाटोले समग्र प्रणालीमा असर पारिरहेको छ। यी असरका बारेमा तथ्य र तथ्याङ्क सार्वजनिक हुन थालेसँगै समस्याको दिगो समाधान तथा असर न्यूनीकरणका प्रयास पनि थालिएका छन्। दिगो कृषि विकासका लागि उन्नत बिउ, सुधारिएको माटो, मल, सिँचाइ, व्यवस्थित उन्नत प्रविधि र बाली संरक्षणको नीति अनुरूप कृषकले सामना गर्नुपरेका रोग तथा किरा सम्बन्धी समस्याहरूलाई कार्यक्षेत्र स्तरमा सजिलो समाधान दिन प्रयोगशाला सेवाको आवश्यकता बढ्दो क्रममा छ। त्यसैले उपलब्ध सेवालाई स्तर वृद्धि गर्दै लैजानु, अभियानमूलक निदान सेवा दिनु, बाली उपचार शिविर, आकस्मिक बाली संरक्षण सेवा जस्ता प्रयोगशालाका उपलब्धिलाई निरन्तरता दिँदै संख्या, स्तर र स्रोत साधन परिचालनमा वृद्धि गर्नु आवश्यक छ।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्कलन भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।